नमस्कार। नेपालको संविधानको धारा 34 ले श्रमको हकको प्रत्याभूति गर्दै प्रत्येक नागरिकलाई सम्मानजनक जीवनयापनका लागि रोजगारी पाउने अधिकार सुनिश्चित गरेको छ। साथै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र नियमावली 2075 मार्फत श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्ने पहल गरिएको छ। तर यी सबै व्यवस्था मुख्यतः औपचारिक क्षेत्रमै सीमित छन्, जबकि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको तथ्याङ्क ठूलो छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको तथ्याङ्क अनुसार नेपालमा कुल रोजगारीको 84.6% श्रमिकहरू अनौपचारिक क्षेत्रमा कार्यरत छन्। यसैगरी श्रम बजारमा आबद्ध महिला श्रमिकमध्ये 90.5% अनौपचारिक क्षेत्रमा कार्यरत छन्। अनौपचारिक क्षेत्रमा काम गरेकै कारण श्रमिकहरू सामाजिक सुरक्षाको पहुँचभन्दा बाहिर छन्। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू प्राय दैनिक ज्यालादारी, अस्थायी वा अनियमित काममा संलग्न हुने भएकाले उनीहरूको जीवनयापन अनिश्चित, असुरक्षित र अभावग्रस्त हुने गरेको छ। यसबाट जोगाउन उनीहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्नु अपरिहार्य छ। अनौपचारिक श्रमिकहरूको आवश्यकता र अवस्थालाई सम्बोधन गर्ने व्यवहारिक, समावेशी र सबैको पहुँचमा पुग्ने सामाजिक सुरक्षा संरचना कसरी बनाउन सकिन्छ? श्रमिकबाट सहज र नियमित रूपमा योगदान सङ्कलन गर्ने स्वचालित वा वैकल्पिक प्रणाली कस्तो हुन सक्छ? आजको सामाजिक सुरक्षा बहसमा हामी अनौपचारिक क्षेत्रका श्रमिकका लागि सामाजिक सुरक्षा मुद्दा र चुनौतीका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका राष्ट्रिय परियोजना संयोजक तारा कँडेल र नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवर। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कविराजजी, जस्तै सामाजिक सुरक्षाको कुरा गरिरहँदाखेरि हामीले सामाजिक सुरक्षा कोष अन्तर्गत औपचारिक अनौपचारिक क्षेत्रहरूको श्रमिकको अवस्थामा हेर्दा, तथ्याङ्कगत रूपमा हेर्दा नेपालमा अनौपचारिक क्षेत्रका श्रमिकहरू धेरै नसमेटिएको देखिन्छ। अहिले सामाजिक सुरक्षा कोषमा यहाँहरूको तथ्याङ्कमा अनौपचारिक क्षेत्रको श्रमिकहरू कति हुनुहुन्छ, कसरी समेटिरहेछौँ?
यो औपचारिक क्षेत्रबाटै सुरु भएको हो र औपचारिक क्षेत्रमा चाहिँ एक किसिमको रोजगारदाता श्रमिक पहिचान हुने, मासिक तलब पाउने खालको कुराहरू छन् र अनौपचारिक क्षेत्रको स्किम नै अलिक पछि आएको हो, हैन। अनौपचारिक क्षेत्रको स्किमै पछि आएको कारणले अनौपचारिक क्षेत्रमा एउटा समस्या छ। कस्तो समस्या? दुईवटा समस्या छ अनौपचारिक क्षेत्रमा। जस्तो हामीले 84% अनौपचारिक भने पनि उनीहरू को को हुन् त, त्यसको नाम कहाँ छ त, नाम नामेसी भन्ने त्यो एउटा समस्या छ, तथ्याङ्कको समस्या छ।
भनेको तथ्याङ्कको समस्या। ओके
जस्तो अनि कुन पालिकाको ऊ अनौपचारिक क्षेत्रको श्रमिक हो भन्ने छ। र अर्को हामीले कानुनमै पनि के भन्यौँ भने अनौपचारिक क्षेत्रको श्रमिकलाई हामीले के भनिरहेछौँ भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि उसले आफै रजिस्टर गर्न, आफै योगदान गर्न र आफै सुविधा तिर्नको, सुविधा लिनको लागि ऊ सक्षम नहुन सक्छ। त्यस कारणले पालिका मार्फत आबद्ध हुनुपर्छ भनिसकेपछि त्यो पालिकाहरूसँग पनि क्रम जारी छ एउटा।
ओके
र अर्को चाहिँ मैले के भन्न चाहेँ भने यो नसक्ने वर्ग भएको कारणले गर्दा राज्यले पनि सहयोगदान गर्ने भन्ने पनि व्यवस्था छ। र सहयोगदान गर्ने व्यवस्थामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार तीन तहका सरकार छन् र तीन तहका सरकारले कसरी चाहिँ सहयोगदान गर्ने, कहाँ कहाँ गर्ने भन्ने कुराको अलिकति समस्या भएको कारणले गर्दा हामी औपचारिक जतिको तथ्याङ्क हामीसँग छैन। यसमा ओनरसिप चाहिँ राम्रो छ। 115 भन्दा बढी पालिकाहरूले सम्झौता गरिसक्नु भएको छ। 4वटा भन्दा बढी पालिकाहरूले चाहिँ यो श्रमिकहरूलाई यो यसमा सूचीकृत गराएर सुविधा पनि पाइसक्नु भएको छ। तर टोटलमा भन्नुपर्दा हाम्रो 1000भन्दा पनि कम हाम्रो श्रमिकहरू मात्रै आबद्ध हुनुभएको छ।
ओके। ताराजी, जस्तै हामीले श्रमिकहरूलाई एक त औपचारिक अनौपचारिक भनेर यसै डिभाइड गरेका छौँ। साँच्चै भन्यो भने अब को औपचारिक हो, सबैजना श्रमिक नै हुनुपर्ने हो खासमा। तर पनि हामीले जो रजिस्टर्ड फर्महरूमा काम गर्नुहुन्छ, जसको रेकर्ड रहन्छ उहाँहरूलाई औपचारिक भन्यौँ, जसको आफै इन्टरप्रेनरसिप गर्नु भएको छ अथवा कहीँ रजिस्टर्ड हुनुहुन्न उहाँहरूलाई अनौपचारिक भनेर छुट्यायौँ। सिद्धान्ततः हामीले सामाजिक सुरक्षा कोषमा कस्ता श्रमिकहरू ल्याउन सक्छौँ? हामीले भनिराखेको अनौपचारिक क्षेत्रका श्रमिकहरू अहिले प्रयास त भइराखेको, तर केही केही समस्या रहेको कुरा कविराज सरले बताउँदै हुन्छ। हामी सम्पूर्ण श्रमिकहरूलाई ल्याउने गरी अहिलेका हाम्रा संयन्त्रहरूले, कानुनले अथवा हामीले लिएको नीतिले त्यसलाई मिट गर्न नसकेको हो कि, अथवा कसरी चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू हामी ल्याउन सक्छौँ सामाजिक सुरक्षामा?
पोलिसी फ्रेमवर्क चाहिँ एकदमै राम्रो ल्याउनु भएको छ। जस्तो संविधान अनुसार योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आयो, त्यसपछि औपचारिक क्षेत्रमा चाहिँ यो व्यवस्था लागू भयो र अहिले रिसेन्टली चाहिँ 79 सालमा चाहिँ अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा ल्याउनुपर्छ भनेर चाहिँ 79 सालमा चाहिँ अर्को कार्यविधि चाहिँ पास भइसकेको अवस्था छ। तर च्यालेन्ज कहाँ छ त भन्दाखेरि यसलाई व्यवहारमा लागू गर्नको लागि धेरै चुनौतीहरू छन्। जस्तो अहिले कविराज सरले भन्नुभयो, अनौपचारिक क्षेत्र चाहिँ ठुलो सङ्ख्या छ अनौपचारिक क्षेत्रको श्रमिकहरूको, तर हामीसित चाहिँ कति कति छन् त, एक्ज्याक्टली कति हुन् त भन्ने, पालिका स्तरमा कुन पालिकामा कति छन्, कुन वार्डमा कति छन् भन्ने त्यो डिटेलमा चाहिँ हामीसँग तथ्याङ्क छैन। त्यस्तै गरी कविराज सरले अर्को कुरा के ल्याउनु भयो त भन्दाखेरि हाम्रो पोलिसी चाहिँ आइसकेको छ, तर पोलिसीमा चाहिँ अलिकति दुविधा, अलिकति एम्बिग्युटिजहरू छ। जस्तो उदाहरणको लागि अनौपचारिक क्षेत्रका सबै श्रमिकहरूको रोजगारदाताहरू आइडेन्टिफाई हुँदैन भने त्यहाँ चाहिँ योगदान कसले गर्ने त भन्दाखेरि सर्टेन पर्सेन्टेज चाहिँ श्रमिकबाट आउँछ र सर्टेन पर्सेन्टेज भनेको चाहिँ सरकारबाट कन्ट्रिब्युट गर्ने, योगदान गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। तर कानुनमा के क्लियरिटी भएन भने त अहिले त हामी सङ्घीय संरचनामा आएका छौँ, हाम्रो तीन तहको सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार र स्थानीय सरकार छ। अब त्यो सहयोगदान चाहिँ कुन सरकारको एकाउन्टेबिलिटी हो, कुन सरकारको दायित्व हो भन्ने कुरा कानुनमा चाहिँ क्लियरिटी छैन। त्यसै कारणले यो कुरा कानुनमा क्लियरिटी हुन चाहिँ आवश्यकता छ। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई दर्ता गर्ने, सामाजिक सुरक्षासित दर्ता गर्नका लागि स्थानीय सरकारको भूमिका ठुलो हुन्छ, किनभने एसएस सामाजिक सुरक्षा गएर पालिका लेभलमा दर्ता गर्न त सक्दैन र हाम्रा के अरे अनौपचारिक श्रमिकहरू हाम्रो अनलाइन सिस्टममा रजिस्टर गर्ने उहाँहरूको क्यापासिटी पनि नहुन सक्छ। भनेपछि उहाँहरूको रजिस्ट्रेसनको लागि फेसिलिटेसन कसले गर्ने त भन्दाखेरि स्थानीय सरकारले गर्नुपर्छ। र भने स्थानीय सरकारलाई यो काम गर्नका लागि पनि उहाँहरूको क्यापासिटी बिल्डिङको आवश्यकता छ। भने हाम्रो चाहिँ अलिकति पोलिसी लेभलमै अलिकति क्लियरिटी हुन आवश्यक छ। त्यसका अतिरिक्त चाहिँ यसलाई व्यावहारिक रूपमा लागू गर्नका लागि चाहिँ स्थानीय सरकारको क्षमता वृद्धि गर्ने, त्यस्तै गरी हाम्रा श्रमिकहरूको अधिकार चाहिँ संविधानमा आयो तर धेरै श्रमिकहरू यसमा चाहिँ जानकार हुनुहुन्न भने उहाँ श्रमिकहरूलाई चाहिँ अवेर गराउने, त्यस्तै गरी रोजगारदाताहरूका बीच पनि अवेर गराउने, यस्ता कार्यक्रमहरू हामी होलिस्टिक रूपमा लयौँ भने चाहिँ बल्ल हामीले चाहिँ यो संविधानले ग्यारेन्टी गरेको जुन
मौलिक हक,
मौलिक हक छ यसलाई चाहिँ हामीले व्यवहारमा लैजान चाहिँ सक्छौँ।
ओके। अब यो नि तपाईँहरूले चाहिँ श्रमिकको राइट्सको लागि काम गरिराख्नु भएको छ होइन, यहाँहरूसम्म चाहिँ अहिले क्याटेगोराइज गरिएको औपचारिक र अनौपचारिक मध्ये औपचारिक श्रमिकहरू मात्रै छन् कि अनौपचारिक क्षेत्रको पनि यहाँहरूसँग आबद्ध हुनुहुन्छ अथवा उहाँहरूको पक्षमा पनि यहाँहरू बोल्दै हुनुहुन्छ, के छ अवस्था? कुरा यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
हामीसँग 27वटा राष्ट्रिय सङ्घहरू आबद्ध छन् र 3वटा सेक्टर छ।
ओके,
3वटा सेक्टर भन्नाले एउटा हामीसँग सार्वजनिक सेक्टर जुन चाहिँ अर्गनाइज सेक्टर हो र जसलाई हामी सेवा सेक्टर पनि भन्छौँ, र अर्को एउटा हाम्रो प्राइभेट सेक्टर छ, प्रडक्सन सेक्टर, म्यानुफ्याक्चरिङहरू त्यसभित्र पर्छ, र तेस्रो सेक्टर भनेको हाम्रो अनौपचारिक तथा स्वरोजगार सेक्टर, र त्यो अन्तर्गत 13वटा अर्गनाइजेसन हामीसँग छ, जसमा हामीसँग कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने श्रमिकहरू, यातायात ट्रान्सपोर्ट सेक्टरमा काम गर्ने श्रमिकहरू, कृषिमा, होम बेस्डको रूपमा काम गर्ने, अब हामी डोमेस्टिक वर्कर्सहरूलाई पनि हामी अर्गनाइज गर्दैछौँ र यो के अरे यो टी गार्डनमा काम गर्ने धेरै खालका सेक्टरका साथीहरू हामीसँग आबद्ध छन् र यो के अरे इम्ब्रोइडरीहरूमा काम गर्ने, ह्यान्डिक्राफ्टमा काम गर्ने साथीहरू पनि हामीसँग छन् र हामी उहाँहरूलाई अर्गनाइज गरिरहेका छौँ र उहाँहरूको अधिकारको लागि, उहाँहरूको सुविधाको लागि हामी कामहरू गरिरहेका छौँ,
भनेको अहिले सरकारले अथवा हामीले जेलाई अनौपचारिक भनिराखेका छौँ त्यस्तो खालको श्रमिकहरूलाई पनि यहाँहरू अर्गनाइज गर्दै हुनुहुन्छ होइन?
गरिराखेका
अब अर्गनाइज गरिरहँदाखेरि उहाँहरूको काम विशेषको हिसाबले उहाँहरू एक एक ठाउँमा आउनुभयो। अब अहिले जसरी कविराज सर र ताराजीले भन्नुभयो, उहाँहरूको डकुमेन्टेसन, रजिस्ट्रेसन अथवा उहाँहरू दर्ता कहाँ चिनिने भन्नेमा चाहिँ कसरी काम भइरहेछ?
अहिले उहाँहरू यहाँले भनेको कामको प्रकृतिको आधारमा, नेचरको आधारमा उहाँहरू अर्गनाइज भइराख्नु भएको छ।
यस, हो।
र समग्र अनौपचारिक क्षेत्रलाई चाहिँ अहिले पञ्जीकरण गर्नु पर्यो भने हाम्रो प्रमुख मुद्दा हो। अस्ति भर्खर हाम्रो राष्ट्रिय परिषद सम्पन्न भयो र राष्ट्रिय परिषदले हामीले अब यो वर्ष हामीले सम्पूर्ण अनौपचारिक श्रमिकहरू, स्वरोजगार श्रमिकहरू, अझ साँच्चै भन्यो भने यो वैदेशिक रोजगारीमा जाने र रिटर्नी जुन श्रमिकहरू छ यिनीहरूको चाहिँ के भने रजिस्ट्रेसन हुनुपर्छ भन्ने मुद्दा उठाएका छौँ। र त्यसको लागि चाहिँ अब यसको लागि सरल उपाय के हो त भन्दाखेरि पालिका हो। पालिकामा अहिले यो जुन प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्वरोजगार केन्द्र छ, केही संरचना छ, स्ट्रक्चर छ।
हो,
र हामीले के भनिरहेका छौँ भने त्यो स्वरोजगार केन्द्र जसले अहिले चाहिँ के भने केवल यो प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि यो 100 दिन रोजगारीको लागि काम गरिरहेको छ। र हामी के भनिरहेका छौँ भने यसलाई चाहिँ श्रम तथा रोजगार केन्द्रको रूपमा यसलाई के गरौँ, परिणत गरौँ, डेभलप गरौँ।
डेभलप गरौँ। ओके,
इन्फ्रास्ट्रक्चर छ, हामीसँग सबै पूर्वाधार छ र त्यसलाई काम र जिम्मेवारीमा त्यसलाई गरौँ। त्यति गऱ्यौँ भने हामीसँग जम्मा 10-11 जम्मा एकदम कम श्रम कार्यालय जो छ र त्यो श्रम कार्यालयको जुन अधिकारलाई हामीले त्यहाँ के गर्न सक्ने भयौँ, सिफ्ट गर्न सक्ने भयौँ। र खास गरिकन अहिले इन्फर्मल सेक्टर भनेको पनि पालिका लेभलहरूमै हो र उनीहरूका जति पनि मुद्दाहरू छन्, इस्युहरू छ, त्यसलाई एड्रेस गर्ने ठाउँ भनेको नि पालिका नै हो। त्यस कारणले गर्दाखेरि पालिकाकोमा डेस्क बनाएर हामीले स्टार्टिङ के गर्नुपर्ने हुन्छ भने त्यहाँबाट उहाँहरूको पञ्जीकरण गरेर। र अहिले के छ भने हामीले के कुरा उठाइरहेका छौँ भने हामी भनिरहेको छौँ श्रमिकहरूलाई, सबै श्रमिकहरू जो 85% हाराहारीमा इन्फर्मल सेक्टर छ त्यसलाई औपचारिकरण गर्नु पर्यो भनिरहेको छौँ, फर्मलाइजेसन गर्नु पर्यो भनिरहेका छौँ। र फर्मलाइजेसनको एउटा हामीले टुल्सको रूपमा हामीले सोसल सेक्युरिटीलाई लिइरहेका छौँ, जहाँसम्म योगदानमा आधारित सामाजिक सुरक्षा हो।
हो।
त्यो योगदानमा आधारित सामाजिक सुरक्षामा प्रत्येक श्रमिकलाई जोड्न सक्यौँ भने उनीहरू फर्मलाइज हुन्छ।
औपचारिक क्षेत्रको चाहिँ आफूले योगदान गर्छ श्रमिकले, अनि थप जुन त्यति नै थप्ने हो त्यो चाहिँ ऊ देखिन्छ, रोजगारदाता देखिन्छ। कविराजीले पनि भन्नुभयो अनौपचारिक क्षेत्रको चाहिँ देखिन्न, त्यस कारण राज्यले गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मैले अहिले तपाईँले जति पनि भन्नुभयो नि, होम बेस्डमा काम गर्ने, चिया बगानमा काम गर्ने, कृषिमा काम गर्ने, एम्ब्रोइडरीमा काम गर्ने, होइन, फर्निचरमा काम गर्ने, रेस्टुरेन्टमा जति पनि छन् नि, यी जम्मैको त रोजगारदाता त म त देखिरहेको छु त। जस्तै घरमा काम गर्नुहुन्छ नि त घरको काम लाउने जो हो त्यो मान्छे रोजगारदाता भयो, चिया बगानमा काम गर्नुहुन्छ चिया बगानको ओनर भयो होला, एम्ब्रोइडरीमा काम गर्छ त्यो एम्ब्रोइडरीको जो ओनर हो त्यो भयो होला। भनेपछि कहाँनिर समस्या रह्यो? किन यिनीहरू जोडिएर उनीहरूकै रोजगारदाताबाट कन्ट्रिब्युसन गराएर अरू औपचारिक श्रमिक जस्तो हुन सकिरहेको छैन?
श्रम ऐन 2074 बनाउँदै गर्दा, योगदानमा सामाजिक सुरक्षा ऐन बनाउँदै गर्दा म त्यसको ड्राफ्ट कमिटीको एउटा मेम्बर पनि हुँ। र त्यति बेला हामीले के भनेका थियौँ भने दुईवटा कुरा गरेका थियौँ। एउटा काम चाहिँ के गरेका थियौँ भने सोसल सेक्युरिटीमा हामीले अलिकति के भन्यौँ भने सबैलाई सोसल सेक्युरिटीमा जोड्नुपर्छ, सोसल सेक्युरिटी फर अल, र त्यो नै एउटा औपचारिकरणको माध्यम हो भन्यौँ। र अहिलेको श्रम ऐन 2074ले साँच्चै भन्यो भने कानुनी रूपमा भन्यो भने उसले इन्फर्मल सेक्टर छ भन्दैन, किनकि श्रम ऐन 2048 चाहिँ के थियो भने प्रतिष्ठान लेभलमा मात्र लागू हुन्थ्यो, 10 जना वा 10 जना बढीभन्दा बढी कामदार कर्मचारीहरू वर्कर्सहरू भएको ठाउँमा मात्र त्यो आकर्षित हुन्थ्यो। अहिलेको श्रम ऐन 2074 चाहिँ प्रत्येक इन्डिभिजुअल व्यक्ति जसले काम गर्छ, काम गरे बापत उसले के भने केही आर्जन गर्छ, आय गर्छ भने त्यो व्यक्तिलाई के हुन्छ, श्रम ऐन लागू हुन्छ। त्यस कारणले गर्दा श्रम ऐन लागू भइसकिसकेपछि वास्तवमा ऊ के भने औपचारिकरणको दायराभित्र आयो।
आयो। ओके,
तर अब यहाँनिर अलिकति यहाँले भनेको पहिचानको समस्या छ, पहिचानको समस्या छ। र फेरि के छ भने तपाईँको एउटै नेचरमा तपाईँको अहिले के छ भने हरेक सेक्टरमा के छ भने त्यहाँ अनौपचारिक श्रमिक पनि छ, त्यहाँ औपचारिक श्रमिक पनि छ। तपाईँ कन्स्ट्रक्सनमै जानुहोस्, त्यहाँ केही श्रम जो चाहिँ के छ भने तपाईँको कुनै किसिमको चाहिँ अब परियोजना प्रोजेक्टमा कामहरू गर्छन् भने त्यो केही निश्चित अवधिको लागि उनीहरू फर्मल श्रमिक नै हुन्। तर त्यहाँ डे टु डे क्याजुअल बेसिसमा गएर कामहरू गर्ने पनि वर्कर्सहरू छन् भने तिनीहरू चाहिँ के हुन् भनेदेखि इन्फर्मल वर्कर्सको रूपमा कामहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि को इन्फर्मल हो को फर्मल हो भन्ने छुट्याउने विषय पनि जटिल छ।
म एकचोटि ताराजीसँग आउँ। ताराजी, जस्तै अघि तपाईँले भनिहाल्नु त्यसलाई अझ अलिक क्लियर गरौँ। जस्तै एउटा कुरा तपाईँले गरेको श्रमको सामाजिक सुरक्षामा आउनुहोस्, तपाईँ अनौपचारिक क्षेत्रको हो भने राज्यले, अब कुन राज्य भन्नेमा अघि यहाँले बताइसक्नु, प्रदेश हो कि सङ्घ हो कि कहाँ हो भन्नेमा त राज्यले क्लियर, राज्यले चाहिँ तपाईँलाई सहयोग गर्छ, तपाईँले जति यो जम्मा गर्नुहुन्छ त्यति नै योगदान चाहिँ राज्यले पनि गरेर तपाईँको भविष्य सुरक्षित बनाउँछ भन्दा पनि नआउने अवस्था किन छ? एउटा अर्को चाहिँ मैले अघि उहाँलाई सोधेकै प्रश्न यहाँसँग गर्न चाहेँ, सबैको रोजगारदाता देखिरहेको छ, छोटो समयको लागि काम गर्छ भने अघि उहाँले योगेन सरले भने जस्तो छोटो समयको लागि काम गर्छ भने कति दिन काम गरेकोलाई चाहिँ सामाजिक सुरक्षामा ल्याइहाल्ने भन्ने कानुनले विधिले व्यवस्था गरेकै छ होइन?
हजुर,
अनि सबैको ओनरहरू देखिरहँदाखेरि पनि किन यो अनौपचारिक अनौपचारिक भनेर हामी चाहिँ एक्सक्लुड गरिरहेका छौँ?
जस्तो हामीले अनौपचारिक श्रमिक भन्दा बित्तिकै सबै अनौपचारिक श्रमिकले अनौपचारिक क्षेत्रमा मात्रै काम गर्नुभएको छ भन्ने होइन। हाम्रो औपचारिक क्षेत्रमा पनि कति श्रमिकहरू अनौपचारिक हिसाबबाट काम गर्नुभएको छ। कुन मानेमा अनौपचारिक हिसाबमा काम गर्नुभएको छ त भन्दाखेरि, जस्तो मानिलिउँ एउटा कम्पनीको कुरा गरौँ, कम्पनी रजिस्टर भएको छ, यसले चाहिँ आफ्नो एकाउन्टिङ राखेको छ, ट्याक्स तिरेको छ, सबै गरेको छ भनेपछि त्यो कम्पनी के भयो त भन्दाखेरि औपचारिक क्षेत्र भयो।
हो,
तर यदि त्यो कम्पनीले कुनै एउटा श्रमिक लगाउँछ, ल मानिलिउँ ड्राइभर, तर त्यो ड्राइभरलाई उसले सोसियल सेक्युरिटीमा पनि लगेको छैन, सामाजिक सुरक्षा कोषमा दर्ता भएको छैन, उसले एनुअल लिभहरू सिक लिभहरू त्यस्तो पाउँदैन भने हामीले त्यसलाई के, त्यो श्रमिकलाई के भन्छौँ त भन्दाखेरि अनौपचारिक श्रमिक भन्छौँ।
ओके,
त्यो कस्तो अनौपचारिक श्रमिक भयो त भन्दा जसले औपचारिक क्षेत्रमा चाहिँ काम गरिरहेको छ भने यसमा हामी क्लियरिटी हुन आवश्यक छ। र अहिले चाहिँ ग्लोबलाइजेसनले गर्दाखेरि एकदमै हाम्रा इन्टरप्राइजेसहरूको हाई कम्पिटिसन छ र उनीहरूले चाहिँ आफ्नो प्रोडक्सनको कस्ट कम गर्नका लागि अहिले कम्पनीहरूले के गरिरहेछन् त भन्दाखेरि श्रमको अधिकारहरू चाहिँ नदिएर चाहिँ आफ्नो प्रोडक्सन चाहिँ चिप बनाउने प्रयास ग्लोबल्ली भइरहेको छ। र अहिले चाहिँ फर्मल सेक्टरभित्र इन्फर्मलाइजेसनको ट्रेन्ड चाहिँ एकदमै ग्लोबल्ली बढिरहेको अवस्था हो र अहिले हाम्रो नेपालको डाटाले पनि त्यो कुरालाई चाहिँ स्वीकार गरेको अवस्था छ। अब तपाईँले अर्को क्वेसन के गर्नुभयो त भन्दाखेरि जस्तो अनौपचारिक क्षेत्रका श्रमिकहरूको पनि रोजगारदाता देखिन्छन् नि त भन्नुभयो, कतिपय अवस्थामा देखिन्छन्।
हो हो,
र हामीले के कुरा एकदमै बुझ्न आवश्यक छ त भन्दाखेरि अनौपचारिक क्षेत्रका श्रमिक भन्दा बित्तिकै सबैलाई एउटा बास्केटमा राख्न मिल्छ भन्ने चाहिँ होइन। त्यहाँभित्र चाहिँ ह्युज डाइभर्सिटी छ। कसैको चाहिँ रोजगारदाता देखिनुहुन्छ, कसैको देखिनुहुन्न, कसैले डेली बेसिसमा काम गर्नुहुन्छ, कसैले एनुअल बेसिसमा काम गर्नुहोला। त्यसै कारणले चाहिँ के छ त भन्दाखेरि यो अनौपचारिक क्षेत्रभित्र चाहिँ एकदमै डाइभर्सिफाइड चाहिँ श्रमिकहरू हुनुहुन्छ र यस्तो डाइभर्सिफाइड सेक्टरलाई हामीले एउटा पोलिसीबाट चाहिँ कभर गर्न खोजेका छौँ। एउटा त्यो पनि एउटा चुनौती हुनसक्छ।
ओके। सामाजिक सुरक्षा कोष अन्तर्गत चारवटा स्किम देखिन्छ होइन? औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता योजना, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना पेन्सन भनेर गरिएको छ। अब यसमा यो भनेको फलानालाई चाहिने फलानालाई नचाहिने भन्ने नै भएन, यो सबैलाई चाहिने कुरा हो होइन?
हो, ठिक हो।
हामी औपचारिक अनौपचारिक भनेर क्याटेगोराइज गरिरहँदाखेरि भन्न फर्मल रजिस्ट्रेसन भएको श्रम ऐन अन्तर्गत चलिरहेका कम्पनीमा पनि अनौपचारिक श्रमिक हुने रहेछन्, अहिले भर्खरै उहाँले व्याख्या गरेर बताउनु भयो। अर्को औपचारिक श्रमिक त हुने नै भए, अर्को जसले आफैले इन्टरप्रेनरसिप गरिराखेको छ अथवा अघि उहाँले व्याख्या गर्नुभएको जस्तो हाउसहोल्डदेखि टी गार्डन कृषिदेखि लिएर यस्ता खालका व्यक्तिहरू पनि हुनुहुन्छ होइन? एउटा प्रश्न, उहाँहरूलाई हामीले किन आकर्षित गर्न सकेनौँ जहाँ चाहिँ राज्यले पैसा हाल्छ भनिरहेको छ? अर्को कुरो, श्रम रोजगारदाता चिनिराखेको छ भनेदेखि त्यो रोजगारदातालाई हामीले किन उत्तरदायी बनाउन सकिरहेका छैनौँ जसले गर्दा त्यो श्रमिकको भविष्य चाहिँ सुरक्षित होस् भन्ने हुन्छ? सामाजिक सुरक्षा कोष अन्तर्गत यहाँले यसलाई कसरी लगिराख्नु भएको छ जसले गर्दा उहाँहरू मोटिभेट भएर आउनुहोस् अथवा के कुरा उहाँहरूले बुझिराख्नु भएको छैन?
अब सबभन्दा पहिला हामी यो अनौपचारिक र औपचारिकको डिमार्केसन एकदम क्लियर हुनु पर्यो। हामी यहाँ दुविधामा बस्नु भएन। हामी के चाहिँ हामी गर्व गर्नु भएन भने जो श्रमिक औपचारिकमै छ अनौपचारिक भइरहेछ भनेर हामी गर्व गर्नै भएन, ऊ औपचारिकै हुनु पर्यो।
ओके
जस्तो कोही चाहिँ एउटा प्रतिष्ठानमा काम गरिरहेछ, श्रम ऐन पनि लाग्छ, यो नाफा एउटा व्यवसाय पनि चलिरहेछ भने त्यो अनौपचारिक दर्ता गर्ने हाम्रो कर्तव्य होइन कि।
ओके
हाम्रो कर्तव्य के हो, उसलाई औपचारिकमै ल्याउनु पर्यो। र हामीले जति धेरै औपचारिक भयो, त्यो श्रमिकको कुरा होस् या इकोनोमीको कुरा होस्, जेसुकै होस्, औपचारिकलाई नै हामीले भन्नु पऱ्यो। तर अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि फेरि संविधानको हक त दिनु पऱ्यो नि त, यो त अनिवार्य व्यवस्था हो नि त। त्यही भएर सामाजिक सुरक्षाको कार्यविधिमा के लेखेको छ भने जहाँ औपचारिक प्रबन्धले समेटेको छैन त्यो अनौपचारिक भनेको छ।
ओके
औपचारिक प्रबन्ध भनेको कहाँ भने अब रजिस्ट्रेसन भयो, एउटा रोजगारदाता भयो, एउटा श्रमिक भयो, अफिस भयो, केही भयो, रेगुलर काम भयो भने त्यो रजिस्ट्रेसन भयो, व्यवसाय दर्ता भयो, त्यो रजिस्ट्रेसन भयो। र अनौपचारिक भनेको खास गरी कस्तो क्षेत्रमा हुन्छ अनौपचारिक क्षेत्र सामाजिक सुरक्षाले कल्पना गरेको, अब त कार्यविधिले कल्पना गरेको भने त्यो व्यवसायमा ऊ छैन, व्यवसायमा छैन। ऊ चाहिँ भनौँ आज एउटाको घरमा तपाईँको चाहिँ मानौँ तपाईँको गाह्रो लाउन गएको छ, भोलि भोलि अर्काको घरमा गएको छ, गाउँघरतिर छ नि त, धेरै छ नि त, त्यो खालको श्रमिकहरू चाहिँ अनौपचारिक हो कि।
हो।
जस्तो कम्पनी छ तर चाहिँ मैले नियुक्ति पत्र दिएर काम गराइरहेको छैन भने त्यो अनौपचारिक भएन। उसले नियुक्ति पत्र दिनु पर्यो, उसले मिनिमम वेजेस दिनु पर्यो, सोसियल सेक्युरिटीमा ल्याउनु पर्यो कि। त्यस कारणले हामी औपचारिकभित्रको अनौपचारिकलाई गर्न खोज्यौँ भने चाहिँ त्यो गलत हुन्छ। अनौपचारिक जुन वास्तवमा त्यही भएर हामी के भन्यो भने यसको रोजगारदाताको ठेगाना हुँदैन, उसको जागिरको पनि ठेगाना हुँदैन, डेली वेजेस पनि हुन्छ, डेली पनि के थाहा, महिनामा जम्मा 2 दिन पनि काम गर्ने होला।
अब एउटा यसैमा बिचमा एउटा सब क्वेसन बताउनु त, अनौपचारिक औपचारिक जे भने पनि अनौपचारिकमा काम गर्ने श्रमिकको योगदान हाम्रो अर्थतन्त्रमा छैन भने
हस्, अर्थतन्त्रमा छ, अर्थतन्त्रमा नभएका होइन, यस होइन, यो त क्वेसनै भएन, यो त यो
ठुलो हिस्सा होला। किनभने अघि आईएलओको तथ्याङ्क त्यही त होइन, मैले किन भन्न खोजेको भने आईएलओकै अहिलेको तथ्याङ्क अनुसार महिलाहरूको सन्दर्भमा 90% भन्दा बढी अनौपचारिकमा, टोटल श्रमिकको सन्दर्भमा 80% भन्दा बढी अनौपचारिक क्षेत्रमा छन्। यत्रो अर्थतन्त्र जति चलायमान भइरहेको छ त्यसमा त्यो श्रमिकहरूको ठुलो योगदान छ,
यो योगदानको कुरा त गर्नै परेन, ठुलो योगदान छँदैछ यसमा, कुनै कुरै भएन। किनभने हामी
तर उहाँहरू चाहिँ सामाजिक सुरक्षामा फेरि हुनुहुन्न अथवा आउन सक्नु भएको छैन।
अब यसरी छ, यसमा नि हेरौँ, जस्तो हाम्रो वैदेशिक रोजगारीमा जतिजना जानुभयो रजिस्टर्ड हुनुभएको छ 16 लाख, त्यो पनि आधा औपचारिक होला, आधाभन्दा धेरै नै यही 84-16को रेसियो होला होइन, त्यो पनि हामी भन्न सक्छौँ।
हो।
कुनै न कुनै हिसाबमा छ। अनौपचारिक स्किममा आउनु भएन भन्ने कुरा छुट्टै हो, तर फेरि आइसक्यो। फेरि हामी यो सोसियल सेक्युरिटीबाट इनरोल गराएर पनि के भन्दैछ, अघि योगेन्द्रजीले पनि भन्नुभयो, औपचारिकीकरणको माध्यम पनि हो कि। एउटा श्रमिक सोसियल सेक्युरिटीमा जम्मा भयो, आयो, उसले पुरै उसको राज्यको पहिचान पनि भयो, उसले सुविधा पनि पायो भनेपछि औपचारिकरण पनि भयो होइन। मैले भने फेरि पनि म त्यही ठाउँमा आइपुगेँ, यो जुन अनौपचारिक क्षेत्रका श्रमिक छन्, सबभन्दा पहिला औपचारिक अनौपचारिकमा क्लियर हुनु पर्यो। औपचारिक प्रबन्धले नसमेटेको औपचारिक क्षेत्रमै रहेकाहरूलाई चाहिँ औपचारिकीकरण गर्नु पर्यो, औपचारिक माध्यमबाट आउनु पर्यो। जुन औपचारिक क्षेत्रबाट आउन सक्ने सम्भावना छैन, जस्तो अघि मैले भनेको जस्तो चाहिँ हामीलाई दुईवटा समस्या हो कि, फेरि पनि मैले भने, एउटा चाहिँ कुन पालिकाको हो त, उसको आइडेन्टिटी के हो र योगदान कसरी गर्ने र सुविधा कसरी लिने भन्ने
अब एउटा बताउनु त, व्यक्ति आफैले चाह्यो, राज्यको यो के के भित्र ऊ छुटिरहेको छ, तर व्यक्ति आफैले चाह्यो र राज्यलाई भन्न चाह्यो म फलानामा यस्तो काम गर्छु भनेर आफूलाई दर्ता गराउन चाह्यो भने त्यो उपाय हुन्छ कि हुँदैन?
हुन्छ, पालिका मार्फत आउनु पऱ्यो कि।
ओके।
भोलि चाहिँ ऊ कहाँको त भन्नु पऱ्यो नि त, उसको आइडेन्टिटी त हुनु पऱ्यो नि। र
जस्तै अघिकै कुरा अनौपचारिक भनौँ जे भनौँ काम गरिराखेको छ, तर त्यो रोजगारदाताले पनि कहीँ दर्ता गराउन चाहँदैन, उसको पनि अनेक समस्या होलान्। तर म श्रमिक चाहिँ म चाहिँ यहाँ काम गर्छु, यस्तो काम गर्छु भनेर राज्यलाई भन्न चाहन्छु कि।
होइन, जस्तो के चाहिँ गर्न पाइँदैन भने, जस्तो रोजगारदाताले काम चाहिँ गराउने तर नियुक्ति पत्र नदिने, स्यालेरी नदिने गर्नै पाइँदैन कि, त्यो त कानुनको उल्लङ्घन भइहाल्यो नि होइन।
ओके।
तर चाहिँ
होइन, मैले भनेको दर्तावाल रोजगारदातालाई चाहिँ यहाँले भनेको जस्तो भयो, दर्ता नभएका रोजगारदाताको कुरा पनि आयो नि त।
हो दर्ता नभएको रोजगारदाताहरूको केसमा त्यो व्यवस्था छ, तर पालिका मार्फत आउनु पऱ्यो कि। किन आउनु मात्रै ठुलो कुरा होइन नि त, आएर कन्ट्रिब्युसन गर्ने र भोलि सुविधा पनि लिनु पऱ्यो नि त, त्यो त उहाँको बेनिफिट पनि पाउने हामीले प्रबन्ध गर्नु पऱ्यो भन्ने कुरा हो।
हो, यो जस्तै यति कुरा गरिरहँदाखेरि नि के देखिन्छ भने हामी फेरि त्यही अनौपचारिक औपचारिक रहन भुल्न परिरहेका छौँ, तर कङ्क्रिट कुरा गरिरहँदाखेरि चाहिँ यहाँहरूको जुन अहिले प्रयास गरिरहेछौँ भन्नुभएको छ नि, त्यो प्रयासमा कति सजिलो छ त्यो प्रयास र कहाँनिर अब्सट्याकल छ जुन चाहिँ यो फुक्यो भनेदेखि चाहिँ अझ सहजसँग हुन्छ। अघि एउटा यहाँले भन्नुभयो पालिकाले आफ्नो जुन अघि त्यो श्रम तथा रोजगार केन्द्रमा कन्भर्ट गरेर त्यहाँ दर्ता हुने सिस्टम भयो सहज हुन्छ भन्नु। यसमा जति श्रमिक अवेर भएर आउन जरुरी छ अथवा स्किमबाट फाइदालाई बुझ्न जरुरी छ, त्यत्तिकै रोजगार दिने मान्छे पनि उत्तरदायी हुन जरुरी छ नि त। यो कहाँनिर कहाँ फुक्यो भने चाहिँ अलि सजिलो हुन्छ।
इन्फर्मल वर्कर्सहरूको लागि अहिलेको सामाजिक सुरक्षाको स्किम भनेको म्यान्डेटरी होइन, अहिलेको अवस्थामा यो स्वैच्छिक हो र ऊ स्वतन्त्र छ। यो मुख्य कुरा ऊ एवेयर भयो, म सामाजिक सुरक्षामा जाँदाखेरि म सुरक्षित हुन्छु, म भविष्यमा सुरक्षित हुन्छु, स्वास्थ्य उपचारको लागि भन्यो भने उसले के अरे उसले आफ्नो पालिकामा उसले रिक्वेस्ट गर्न सक्छ, मलाई त्यहाँ रजिस्टर गरिदिऊ र पालिका थ्रो ऊ त्यहाँ सूचीकृत हुनसक्छ सामाजिक सुरक्षा कोषमा। सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेपछि उसले सोसल कार्ड पाउँछ, सोसल सेक्युरिटी कार्ड पाउँछ। त्यो भनेको एउटा
भनेपछि हामीले यो अवेरनेसमै पनि काम गर्न जरुरी छ।
पर्छ, औपचारिकरणको त्यो प्रोसेस हो।
ओके,
र त्यो गर्ने सन्दर्भमा चाहिँ अहिले चाहिँ के छ भने सबभन्दा मुख्य कुरो केही पालिकाले सुरु गरेको छ आफ्नै इनिसिएसनले, तर पालिकाहरूले आफआफ्नो क्षमता र आफआफ्नो जुन के अरे नलेजको आधारमा गरिरहेको छ। र हामी के चाहन्छौँ भने त्यो हुनु भएन।
पोलिसी एउटै बन्नु पर्यो, सबै पालिकाहरूले एउटै स्वरूपमा कामहरू गर्नु पर्यो। कतिले बुझेर गरिरहेको छन्, कतिले आधा बुझेर काम गरिरहेको छ। त्यसले गर्दाखेरि भोलि स्किम र भोलि जनसमस्याहरू आउन सक्छ। त्यो हुनाले हामी के भनिरहेका छौँ भने पालिकामा त्यस्तो खालको एउटा संरचना बन्नु पर्यो जहाँ चाहिँ सदस्य श्रमिकहरू सहज ढङ्गबाट रजिस्टर्ड हुन पाउन् र त्यो मार्फत उनीहरू सामाजिक सुरक्षामा जोडिन पाउन्। र त्यो भयो भने चाहिँ औपचारिकरणको प्रक्रिया सुरु हुन्छ। अहिले हामीले के भन्छ, अहिले नेपाल सरकारले यो औपचारिकरणको एउटा हाम्रो रणनीति पनि बनाउँदैछ, के अरे एउटा स्ट्राटेजिक एउटा के भने प्रोग्राम बनाउँदैछ। र त्यो प्रोग्रामले के भन्छ भने दुईवटा कुरा, जति पनि हाम्रा चाहिँ के अरे इन्फर्मल आर्थिक गतिविधिहरू छन् अर्थात् युनिटहरू छन् त्यसलाई लगेर रेभिन्यूसँग जोड्ने र जति पनि वर्कर्सहरू छ जुन इन्फर्मली काम गरेको छ उनीहरूलाई लगेर सोसल सेक्युरिटीमा जोड्ने। त्यो गऱ्यो भने हाम्रा आर्थिक क्रियाकलाप पनि फर्मलाइजेसन भयो। जस्तो कन्ट्रिब्युसन छ, ठुलो कन्ट्रिब्युसन छ, तर त्यो सिनमा छैन।
हो छ, हो।
किन सिनमा छैन भने त्यो के भइरहेको छ, त्यो चाहिँ के भने फर्मलाइज भइरहेको छैन। त्यस कारणले गर्दाखेरि जब फर्मलाइज हुन्छ त्यति बेला अनिखेर के भने कसको कति कन्ट्रिब्युसन छ भन्ने कुराहरू देखिन्छ। त्यसको प्रोसेस भनेको के हो भनेदेखि दुइटैलाई, युनिटलाई, आर्थिक उसलाई पनि, जस्तो अहिले चाहिँ के भने रोजगार दिने मान्छे पनि के छ, फर्मलाइज छैन, अनि त्यहाँ वर्कर्स फर्मलाइज हुने कुरो छैन। सबभन्दा पहिला त वर्कर्स फर्मलाइज हुनुभन्दा अगाडि जहाँ कामहरू गर्छ ऊ पहिला फर्मलाइज हुनु पऱ्यो नि त, त्यो खालको परिस्थिति छ। र अहिले के छ भने सोसल सेक्युरिटीले पनि त्यही गर्दैछ, किनकि हामीसँग जुन रोजगारदाताको पहिचान गर्न सक्यौँ र त्यो सबैलाई लगेर हामीले के गर्न सक्यौँ, रजिस्टर्ड गर्न सक्यौँ र तिनीहरूलाई चाहिँ के भने रेभिन्यूसँग जोड्न सक्यौँ भने इन्फर्मल सेक्टर भनेको असाध्यै सानो हुन्छ, असाध्यै सानो हुन्छ। र त्यो सानो भइसकेपछि अनि त्यति बेला त्यो जसको चाहिँ के भने पहिचान छैन, जस्तो खेतमा काम गर्छ, केही दिन गएर कन्स्ट्रक्सनमा काम गर्छ, ज्यालादारी गर्छ, डे टु डे गर्छ, जो मान्छेको चाहिँ रेगुलर रोजगारदाताहरू हुँदैन त्यस्ता वर्गहरूको लागि मात्र अनिखेर हामीले के गर्नुपर्छ कि रजिस्ट्रेसन गरेर सोसल सेक्युरिटीमा जोड्न सक्नुपर्छ।
अब यति भनिसकेपछि स्वरोजगारको चाहिँ के हुन्छ? उसको कोही रोजगारदाता चाहिँ छैन, तर ऊ आफै काम गरेर गर्यो। जस्तै हामीले सडकमा धेरैजनाले आफै रोजगार गरेको थियो, सानसानो कामहरू इन्टरप्रेनरसिप गर्नुभएको छ, त्यसले परिवार चलिरहेको छ, उहाँको कोही रोजगारदाता छैन भने त्यो व्यक्तिहरू चाहिँ आउन कसरी आउनु त सामाजिक सुरक्षा?
चलिरह छैन। अहिले चाहिँ के छ भने सामाजिक सुरक्षाको के अरे स्किमको कुरा गर्ने हो भने र अहिलेको सामाजिक सुरक्षाको ऐन र नियमावलीले के भन्छ भने स्वरोजगारहरू पनि स्वतन्त्र रूपमा के हुन सक्छन्, सामाजिक सुरक्षा कोषमा गएर उनीहरू रजिस्टर्ड हुन सक्छन्, सूचीकृत हुन सक्छन् र उनीहरूले डिक्लेयर गर्न सक्छन्, होइन? मिनिमम वेजभन्दा कम नहुने गरिकन उनीहरूले डिक्लेयर गर्न सक्छन् कि म यति पैसा चाहिँ म तोकिएअनुसारको कन्ट्रिब्युसन गर्छु र त्यो कन्ट्रिब्युसन गरे बापत मैले यो सेवाहरू लिन्छु र त्यसमा पनि उनीहरूले स्किमहरू पनि रोज्न सक्छ। उनीहरूले स्किम
त्यो उहाँसँगै जाउँ, जस्तै त्यो स्वरोजगार भएको व्यक्ति पनि त्यसरी आएर तपाईँहरूका रजिस्टर्ड हुन सक्छ, अनि उसलाई राज्यले कन्ट्रिब्युसन गर्छ त उसको कन्ट्रिब्युसनको फर्मुला के हुन्छ?
सक्छ। स्वरोजगारको केसमा उसले आफै कन्ट्रिब्युसन गर्ने हो।
ओके,
जस्तो औपचारिक क्षेत्रमा 31%, 20% रोजगारदाताको, 11% श्रमिकको भनेको ठाउँमा 31% ऊ आफैले कन्ट्रिब्युसन गरेर आफै चाहिँ भाग हुन सक्छ। र हामी यसमा पनि कन्फ्युजन नहुन भन्छौँ। तपाईँ औपचारिक प्रबन्धले औपचारिक तपाईँको मार्फत आउन सक्नुहुन्छ भने स्वरोजगारमा नआउनुहोस् भन्छौँ। जस्तो स्वरोजगार भनेको के हो, जहाँ रोजगारदाता र श्रमिक छुट्टिनु भएन। मेरो श्रमिक छ भने ऊ श्रमिक, मेरो रोजगारदाता छ भने ऊ रोजगारदाता भइहाल्यो, म श्रमिक भइहालेँ, औपचारिक भइहाल्यो। म आफै कुनै व्यवसाय गर्छु भनौँ न, अघि भन्नुभयो कुनै त्यो जे पनि हुनसक्छ, कि डक्टर पनि हुनसक्छ, स्वरोजगार भयो नि त हो, उसँग लाइसेन्स छ, एउटा चाहिँ लिगल पनि हुनसक्यो होइन, लयर पनि हुन, किसान पनि हुन्छ हो।
हुन्छ, अथवा किसानै हुनसक्छ, आफ्नो खेती किसानी आफै गरिरहेछ।
तर उसले चाहिँ पुरै कन्ट्रिब्युसन आफै गरेर यसमा यस सामाजिक सुरक्षा कोषमा आउन सक्छ।
अब यो विकास साझेदार संस्थाहरूले यो काममा कसरी कन्ट्रिब्युट गरिरहेको छ नेपालमा, होइन? को कोसँग मिल कसरी काम गरिरहेको छ, विशेष गरेर अनौपचारिक क्षेत्रका कामदारको सामाजिक सुरक्षाको लागि यहाँहरूकै संस्थैले भनौँ आइएलओले कसरी पहल गरिरहेको छ, जसले गर्दा त्यो उहाँहरूलाई दुई तिनवटा कुरा आयो कि एउटा अवेरनेसकै कुरा आयो, दोस्रो डेटाको कुरा आयो, होइन, तेस्रो उहाँहरूको कन्ट्रिब्युसनको कुरा आयो, चौथो बल्ल उहाँहरूले पाउने लाभको कुरा आयो कि यी तिन चारवटा क्षेत्रमा काम गर्नुपर्ने देख्यो, कसरी काम भइरहेछ?
हजुर हजुर हजुर, हो हो, हजुर हजुर हजुर। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षामा ल्याउनका लागि काम सुरु गरेको छ। अहिले चाहिँ हामी नेसनल लेभल र तिनवटा प्रदेशमा चाहिँ काम गरिरहेका छौँ, कर्णाली, सुदूरपश्चिम र मधेस। र यसमा चाहिँ हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ हामी सामाजिक सुरक्षा कोष र श्रम मन्त्रालय प्लस हामी ट्रेड युनियन र इम्प्लोयर एसोसिएसनहरूसित मिलेर चाहिँ काम गरिरहेका छौँ।
अब राज्यसित मिलेर हामी के गरिरहेका छौँ त भन्दाखेरि जस्तो अहिले जुन भइरहेका पोलिसीहरू छन्, नीति नियमहरू छन्, यसको रिभ्यू गर्ने, यदि कतै लुपोल्सहरू छन् कि यसलाई हामीले कसरी रिभाइज गर्न सक्छौँ भन्ने एक लेभलको काम गरिरहेका छौँ। त्यस्तै गरिकन अर्को चाहिँ हामीले सबैले भनिसक्यौँ, यसमा चाहिँ स्थानीय सरकारको भूमिका ठुलो छ। र अहिले चाहिँ हामीले काम गर्दै जाँदा के पायौँ त भन्दाखेरि फेडरल लेभलमा, सेन्ट्रल लेभलमा चाहिँ कति नीति नियमहरू बनेका छन्, तर पालिका लेभलमा जाँदा कतिपय पालिकाहरू चाहिँ त्यसमा अवेर चाहिँ हुनुहुन्न। त्यसै कारणले प्रदेश पनि अवेर हुनुहुन्न, प्रदेशकै अफिसियल्सहरू। त्यसै कारणले हाम्रो पहिलो काम सामाजिक सुरक्षा कोषसँग लास्ट इयर के रह्यो त भन्दाखेरि पोलिसी अवेरनेस भनेको चाहिँ यो अनौपचारिक क्षेत्रलाई पनि अहिले सामाजिक सुरक्षा कोषमा लान सकिन्छ, उहाँहरूको पनि यस्तो अधिकार छ र यो सामाजिक सुरक्षाको दायरामा ल्याउनका लागि प्रदेश सरकारको रोल रेस्पोन्सिबिलिटी यो हो, स्थानीय सरकारको रोल रेस्पोन्सिबिलिटी यो हो, तपाईँहरूले यसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर चाहिँ पोलिसी अवेर गर्ने काम चाहिँ हामीले लास्ट इयर चाहिँ गरियो सामाजिक सुरक्षा कोष र हामी सबै मिलेर।
ओके ओके।
र अर्को कुरा चाहिँ आइएलओले के गर्न खोजिरहेछ त भन्दाखेरि हामीले चाहिँ के भनिरहेछौँ भने यो श्रम सम्बन्धमा चाहिँ त्रिपक्षीय संरचनाले त्रिपक्षीय स्टेक होल्डरको कोअर्डिनेसन चाहिँ एकदमै आवश्यक छ भन्ने कुरामा पनि हामीले काम गरिरहेका छौँ। जस्तो त्रिपक्षीय सरोकारवाला भन्दाखेरि हामी ट्रेड युनियन एउटा पक्ष हुन्छ, रोजगारदाताको अर्को पक्ष हुन्छ र राज्य अर्थात् सरकार अर्को पक्ष हुन्छ। र कुनै पनि पोलिसी बनाउँदाखेरि र यसलाई व्यवहारमा लाँदाखेरि त्रिपक्षीय संरचनाको आधारमा त्रिपक्षीय सरोकारवालाको कोअर्डिनेसनमा मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि हामीले स्थानीय तहसम्म पुर्याउने चाहिँ काम गरिरहेका छौँ। र यस्तै कामलाई कन्टिन्युटी दिने, त्यस्तै गरिकन जस्तो अब पालिकाले चाहिँ अब कसरी काम गर्न सक्छन् त, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कसरी रजिस्टर गर्न सक्छन्, उनीहरूलाई चाहिँ रजिस्ट्रेसन गरिसकेपछि सामाजिक सुरक्षा कोषमा कसरी लान सकिन्छ भन्ने किसिमको एउटा गाइडेन्स दिने काम पनि हामी सामाजिक सुरक्षा कोषसँगै मिलेर चाहिँ पालिका लेभलमा त्यो काम गरिरहेछौँ।
अघि यहाँले भन्नुभयो नि यति पालिका सूचीकरण भयो, यतिवटा भन्ने खालको कुरा, यहाँहरूलाई पालिकालाई यहाँहरूको यो सूचीकरणमा आउनको लागि केही समस्या छ? पालिकाहरूले कुरा नबुझ्ने अथवा केही देख्नु भएको छ?
हामीसँग कति पालिकाहरूलाई हामी कार्यक्रम पनि गऱ्यौँ होइन, जस्तो मध्य प्रदेशमा, गण्डकी प्रदेशमा कार्यक्रम पनि गऱ्यौँ, हामी पालिकाहरूसँग एमयु पनि गऱ्यौँ।
ओके
अब अरू कति पालिकाहरूले चाहिँ यो एकदमै ओनरसिप लिएर अगाडि बढ्नु भएको छ, यो कार्यक्रम बुझ्नु पनि भएको छ, ओनरसिप पनि लिनुभएको छ र अवेरनेसको पनि वास्तवमा जरुरी छ।
ओके,
जुन भनौँ न धारा 34 ले चाहिँ त सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हकै दिएको छ नि त। यो इम्प्लिमेन्टेसन हुने त खास गरी अनौपचारिक क्षेत्रमा त स्थानीय सरकार मार्फतै हो नि त।
हो हो हो।
यो वास्तवमा यसमा हामीले जुन लेभलको छ त्यो अलिकति छ, त्यसमा अझ धेरै नै अवेरनेसमा पनि काम गर्नुपर्ने छ।
ड्रप आउटको स्थिति कस्तो खालको छ? जस्तै एकचोटि इनरोल भइसकेपछि चाहिँ उसले योगदान नियमित रूपमा रोजगारदाताले योगदान नगरिदिने अथवा श्रमिकले योगदान नगरिदिने यस्ता खालका समस्या छन् कि छैनन्?
यो अनौपचारिक क्षेत्रको कुरा गर्दाखेरि यो त भर्खर सुरु भएको छ होइन, अब यसमा ड्रप आउटको इस्युहरू आउँछ, तर अब यो यही अहिले आइसकेको स्थिति छैन।
ओके
अहिले चाहिँ ड्रप आउटको त्यति धेरै इस्यु आइसकेको स्थिति छैन।
ओके। अब अर्को कुरा चाहिँ यहाँसँगै जोडिएको चाहिँ कस्तो भने अब यहाँहरूले आइएलओहरू जस्तो संस्थासँग मिलेर पनि काम गरिराख्नु भएको छ होइन।
हो
यो अघि मैले चारवटा कुरा भने नि, एउटा पहिलो हामीसँग तथ्याङ्क यहाँले नै उठाउनुभयो, अवेरनेसको कुरा उठ्यो होइन, अनि उहाँहरूलाई योगदान गर्न लगाउनु मोटिभेसनको कुरा उठ्यो, अनि निरन्तरताको कुरा पनि छ, तर उहाँहरूले पाउने लाभको कुरा बुझाउनु पनि छ नि।
छ।
यो हामीले कुन रूपमा उहाँहरूलाई बुझाउन खोजिराखेका छौँ अथवा हाम्रो अझ दायरा अझ फराकिलो गरेर अझ अझ रिगरसली काम गर्नुपर्ने पो हो कि त्यो बुझाउनको लागि? जुन यो नआउने अविश्वास छ नि, त्यसको फ्याक्टर के भनेर सामाजिक सुरक्षा कोषले पहिचान गरेको छ?
अहिले सबभन्दा पहिला त यो नयाँ चिजै हो, एकदमै हामीले थाहा पाइरहेको चिज होइन नै यो होइन।
ओके।
अब अनि फेरि औपचारिक क्षेत्रको एक लेभलको भइसक्यो, तर अनौपचारिक र स्वरोजगार भनेको अलि पछि पनि आएको र अलि जटिल विषयवस्तु पनि हो। अघि भन्नुभयो अनौपचारिक क्षेत्रकोमा विभिन्न एकदम भाइब्रेन्ट सेक्टर छ नि त, यो धेरै खालका हुनुहुन्छ नि त होइन।
त्यसो भन्दा एउटा आज डेमो नै होस् त, जस्तै उहाँहरू आउनु भने के के फाइदा हुन्छ भन्दा अघि मैले चारवटा सुनाएको थिएँ, त्यो कुरा बताउनु त एकचोटि।
हो होइन, मैले चाहिँ यो क्वेसन किन आएन, मैले सुरु नै त्यहीँबाट हुनुपर्छ भन्ने जस्तो मलाई लागेको थियो कि जस्तो के हो भने यो खास गरी यसलाई चाहिँ फाइदा भन्दा पहिला म भन्छु यो स्वास्थ्य हो, एउटा स्वास्थ्य हो।
ओके।
अर्को पेन्सन हो। स्वास्थ्य भनेको कुनै पनि खालको, अनि अर्को चाहिँ इन्कम कन्टिन्युटी यसको मेजर।
हजुर,
जस्तो औषधि उपचार पाउँछ उसले, उसको श्रीमान श्रीमती छोराछोरीले 1 लाखसम्मको औषधि उपचार सस्तोमा पाउँछ है। प्राइभेटको 1 लाखको दर रेट पनि कम हुन्छ भनेको सस्तो 2-3 लाखको पनि गर्न सक्छ त्यो। 1 लाखको औषधि उपचार पाउँछ, दुर्घटनाको उपचार पाउँछ 7 लाखसम्मको। त्यस्तै केही भइहाल्यो भने होइन, केही भइहाल्यो भने अङ्गभङ्ग भयो केही भयो भने चाहिँ उसले आजीवन पेन्सन पाउँछ। अब यो सुत्केरी स्याहार खर्च पाउँछ होइन, त्यस्तै अब बुढेसकालमा पेन्सन पाउँछ। यो सबै कुराहरू हुन्छ यसमा।
ओके। त्यो जस्तै हामी कहाँ एकदमै राम्रो गरी आएको र लोकप्रिय पनि भएको स्वास्थ्य बिमा, तर अहिले अलोकप्रिय भएर लगभग यो बन्द हुने हो कि जस्तो स्थितिमा पुगिसक्यो। ड्रपआउट उस्तै छ, कन्टिन्युएसन समस्या छ, जसले उपचार गर्यो उसले हस्पिटलले पैसा पाएको छैन, जसले दर्ता गर्न गयो उसले के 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 पाउँदिनँ भनेर कम्प्लेन गरिराखेको हुन्छ। यो खालको अवस्था छ। हामी सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रलाई ल्याउने भनिरहँदाखेरि हामी अघिकै कुरा गर्छौँ, हामी अलिकति सुस्त त छौँ नै भन्नुभयो, नयाँ नयाँ हो पनि भन्नुभयो। हामी 75 74मा अहिले ल्याएर आज 82मा कुरा गर्दाखेरि इनरोलमेन्ट अवेरनेसमै काम गर्नुपर्ने अझै पनि कुरा छ भनिरहेको छौँ नि। यो समस्या कहाँनिर छ?
सोसल सेक्युरिटीमा जुन किसिमको इन्भल्भमेन्ट हुनुपर्ने थियो त्यो इन्भल्भमेन्ट किन भएन भन्ने कुराहरू अनौपचारिक क्षेत्रमा मात्र होइन, औपचारिक क्षेत्रमा पनि त्यो इन्भल्भमेन्ट हुन सकिरहेको छैन।
छैन हो।
त्यसको एउटा चाहिँ महत्त्वपूर्ण कारण चाहिँ के पनि हो भने अब अर्गनाइजेसनप्रतिको ट्रस्ट त्यो त बिस्तारै बिल्डअप हुँदै जाने कुरा हो होइन, त्यो भइराखेको पनि छ। हाम्रो जुन मिनिमम वेज छ नि, इन्कम छ नि, त्यो इन्कमै कम छ। जबकि उसको मिनिमम वेजबाट अथवा उसले पाउने इन्कमबाट उसको सानो सामान्य घरै चल्दैन भने त्यो त एक किसिमको डिपोजिट पनि हो नि होइन, त्यो कन्ट्रिब्युसन भने त एक किसिमको डिपोजिट हो। र उसले के भने अहिले आजको छाक टर्दैन भने उसले म के अरे बिरामी परौँला अथवा म भोलि वृद्ध हुँला त्यसपछि लिउँला भन्ने भन्दा पनि उसको चाहिँ के छ भने आजको छाक टार्नु चाहिँ उसको सबभन्दा महत्त्वपूर्ण कुरो छ। त्यस कारणले गर्दाखेरि पनि हामीले जुन मिनिमम वेज अहिले दिइराखेको छौँ कमसेकम पनि त्यसलाई अलिकति के भने अहिले त हामीले भन्न त अब के भन्छ भने यो जीवन उपयोगी जीवन जिउन पुग्ने खालको वेज हुनुपर्छ भनिरहेका छौँ। त्यो वेजलाई हामीले के गर्नुपर्छ, बढाउनुपर्छ, साह्रै नै कम छ। यो पनि एउटा कारण हो भन्छु। दोस्रो कारण चाहिँ के छ भने अलिकति हाम्रो के देखियो भने पछिल्लो सरकारको पोलिसीहरू चाहिँ खालि लोकप्रिय ढङ्गले कामहरू गर्ने, जस्तो कि अब हाम्रो यही अहिले social security, universal social security, social प्रोटेक्सनकै विषय हेरौँ न। हामी हिजो 70 वर्षमा के अरे 75 वर्षमा थियौँ क्यारे, 70मा झाऱ्यौँ, 68मा झाऱ्यौँ, अझ योभन्दा अगाडि नै 65मा झार्ने खालको प्रेसर थियो।
हो।
तर के भने राज्यले धानेन, अब फेरि हामी 70मा जान्छौँ भन्दै गर्दा त्यसले अझ एक खालको अविश्वास पैदा गर्ने अवस्थाहरू हुन्छ। त्यसले झन् अब यस्ता खालका प्रोग्रामहरूलाई त झन् अविश्वास भयो नि त। अब भोलि के भने हामीले अहिले 58मा पाउँछौँ भन्छ, भोलि 60 भन्छ, भोलि 65 भन्छ कि भन्ने खालको। त्यस कारणले गर्दाखेरि जुन अस्थिर खालको पोलिसी, जुन पोलिसी बनाउने कुरामा जुन खालको पर्याप्त होमवर्क हुनुपर्ने थियो, जुन गृह कार्य हुनुपर्ने थियो नभएको। र अर्को कुरा के भने बनाउँदाखेरि चाहिँ लोकप्रियताको कुरा त्यसको सस्टेनेबिलिटीको पार्टमा चाहिँ त्यति धेरै चाहिँ ध्यान पुर्याएको देखिएन, एउटा यो कारण हो। र हामी चाहिँ के भनिरहेका छौँ भने जस्तो यो धेरै पसलहरू खोलिरहेको छ, अब यसलाई पनि के गर्नुपर्छ, हामीले एक ठाउँमा ल्याउनुपर्छ। सोसल सेक्युरिटीको कुराहरूको हकमा अब सामाजिक सुरक्षा कोषको विकल्प छैन। योगदान आधारित सामाजिक सुरक्षा एउटा यस्तो खालको अभियान हो, यसले के गर्छ भने सरकारको जुन सामाजिक सुरक्षाको कार्यक्रम छ, जुन रेभेन्यू बेस जुन सोसल प्रोटेक्सनको कार्यक्रम छ, त्यसलाई यसले के गर्न सक्छ, रिप्लेस गर्न सक्छ। जबकि यहाँले भने जस्तो सबै अनौपचारिक सबैलाई यसमा जोडिसकेपछि त त्यहाँबाट भत्ता पाउनुपर्ने अवस्थाहरू त रहँदैन नि त, एकदमै एकदमै कम रहन्छ नि।
हो,
भनिसकेपछि यसले के गर्छ भने सरकारको जुन किसिमको चाहिँ सोसल सेक्युरिटीको प्रोग्राम हो त्यसलाई पनि के गर्छ त दिगो बनाइदिन्छ। कुनै पनि सोसल सेक्युरिटीमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेर्दाखेरि पनि सोसल सेक्युरिटी पूर्णतः सफल हुनको लागि प्रक्रियामा जानलाई त्यसले 8, 10, 12, 15, 20 वर्ष लिएको छ।
टाइम फ्रेम त्यति छ।
It takes time लिन्छ यसले समय।
ओके।
किनकि हामीले अब एउटा कुरा चाहिँ हामीले के गर्यौँ, अलिकति हामी महत्त्वाकाङ्क्षी पनि भयौँ। वास्तवमा भन्दा हामी अलिकति महत्त्वाकाङ्क्षी भयौँ। हामीले यस्तो कानुन ल्यायौँ र एकैचोटि एउटा कानुन ल्याएर हामीले एकैचोटि चाहिँ के अरे सबैलाई चाहिँ हामीले सोसल सेक्युरिटीको कभरेजभित्र ल्याउँछौँ भन्ने खालको जुन हामीले सपना देख्यौँ, गलत त होइन, तर त्यसको लागि हामीसँग पूर्वाधार थियो कि थिएन त, त्यसको लागि चाहिँ त्यो हाम्रो क्षमता थियो कि थिएन त। त्यस कारणले गर्दाखेरि त्यो हाम्रा सबै राज्यका संयन्त्रले त्यसलाई चाहिँ सपोर्ट गर्न सक्छ कि सक्दैन त एकैपटकमा, त्यो विषयमा चाहिँ अलिकति हाम्रो ध्यान नपुगेको हो।
रोजगारीको कुरा भयो, सिप अभिवृद्धिको कुरा भयो होइन, यो सामाजिक सुरक्षाको कोषको होस् अथवा रोजगार केन्द्र भनेर पालिकामा रहेको छ नि, त्यसको भूमिका कसरी हुन सक्छ रोजगारी सिर्जना र सिप अभिवृद्धिमा? र अर्को चाहिँ विपद, महामारी र आर्थिक सङ्कटको अवस्थामा अनौपचारिक क्षेत्रका श्रमिकहरू झन् बढी जोखिममा हुन्छन्, जुन हामीले अस्ति भर्खर कोभिडमै पनि देखाएका छौँ र सिजनल आउने विपदहरूमा हामीले देखि नै राखेको छौँ भने यो त्यसबाट सुरक्षित हुनको लागि पनि यो सामाजिक सुरक्षा कोषमा हामी आबद्ध भयौँ, योगदान गऱ्यौँ भनेदेखि त्यसले सहज बनाउँछ अथवा कसरी सहज हुनसक्छ जसले गर्दा ती श्रमिकहरू, ती व्यक्तिहरू पनि मोटिभेट हुन्। हो, अघि योगेनजीले भनेको जस्तो एकदम ज्याला नै यति छ कि बेलुकाको खाना के खाने भन्ने समस्या छ, त्यो मजदुरी ज्यालाबाट कताको 60 वर्ष पछाडिको लागि सेभिङ भन्ने मनमा त प्रश्न उठ्छ भने त्यसलाई चिर्नु पर्यो कि।
हजुर, हो हजुर। यसमा चाहिँ मैले उहाँ हाम्रो कुँवर सरले भनेकै कुरालाई सापट्टि लिन चाहेँ होइन। उहाँले चाहिँ के भन्नुभयो भने सामाजिक सुरक्षाको हक दिलाउनको लागि पहिला चाहिँ मिनिमम वेजको ग्यारेन्टी गर्नु पर्यो।
ओके,
जबसम्म मिनिमम वेज ग्यारेन्टी हुँदैन, जब तपाईँले महिनामा 3-4 हजार मात्रै कमाउनुहुन्छ भने कसरी सामाजिक सुरक्षा कोषमा तपाईँले योगदान गर्न सक्नुहुन्छ? त्यसै कारणले मिनिमम वेज ग्यारेन्टी भइसकेपछि बल्ल योगदान गर्ने क्षमता चाहिँ श्रमिकहरूको बढ्छ। त्यसै कारणले त्यो कुरालाई चाहिँ ग्यारेन्टी गर्नु पर्यो। र अर्को कुरा जुन हजुरले एकदमै जायज कुरा उठाउनुभयो, जुन चाहिँ यो क्राइसिसको बेलामा चाहिँ के हो त, किनभने हामीले कोभिडको अवस्थामा देख्यौँ कति हाम्रा अनौपचारिक क्षेत्रका श्रमिकहरू खान बस्न नपाएर भौतारिरहेको चाहिँ हामीले कोभिडको अवस्थामा देखियो।
हो हो,
र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा भएका रिसर्चहरूले के देखाउँछ त भन्दाखेरि यिनी जे जति प्रकोपहरू हुन्छन्, जुन क्राइसिसहरू हुन्छन्, त्यसको इम्प्याक्ट भनेको न्युट्रल कहिले पनि हुँदैन अरे। जो मान्छे अलरेडी जोखिममा छ त्यो मान्छेको जोखिमतालाई बढाउँछ।
बढाउँछ, हो
किनभने जस्तो हामीले कोभिडमै पनि हेऱ्यौँ न, जो मान्छेले सामाजिक सुरक्षा कोषमा या जो मान्छे चाहिँ एउटा फर्मल सेक्टरमा काम गरेको छ त्यो मान्छेलाई खासै असर परेन नि। तर असर कसलाई पर्यो त भन्दाखेरि जो चाहिँ डे टु डे बेसिसमा काम गर्छ, जसले चाहिँ बिदा पाउँदैन, बिरामी बिदा पाउँदैन, जसले चाहिँ यो सामाजिक सुरक्षाका जुन व्यवस्थाबाट फाइदा पाएको छैन, त्यही ग्रुप मात्रै चाहिँ
हो हो,
अप्ठ्यारो अवस्थामा पर्छ। त्यसै कारणले यस्ता अप्ठ्यारोबाट श्रमिकलाई जोगाउने भनेको एउटै उपाय भनेको सामाजिक सुरक्षा कोषमा ल्याउने हो। किन त भन्दाखेरि सामाजिक सुरक्षा कोषको ऐसरले चारवटा स्किमका कुरा गर्नुभयो, जुन स्वास्थ्य, त्यस्तै गरी मातृत्व सुरक्षाको कुरा, दुर्घटनाको कुरा, त्यस्तै गरी आश्रित परिवारको योजनाको कुरा र निवृत्तिभरण पेन्सनको कुरा, चारवटा कुरा ल्याउनु भयो। यो चारवटा कुरालाई तपाईँले समराइज गर्न खोज्नुभयो भने यसले दुईटा कुरा मात्रै भन्न खोजेको हो कि। एउटा कुरा के भन्यो भने मान्छेको स्वास्थ्य ग्यारेन्टी हुनु पर्यो, र अर्को कुरा यसले के भन्न खोजेको त भन्दाखेरि तपाईँको बेसिक इन्कम, तपाईँलाई बाँच्नको लागि इन्कम चाहिँ कन्टिन्युटी हुनु पर्यो के, चाहे त्यो कोभिडको अवस्थामा होस्, चाहे तपाईँले काम गर्दाको अवस्थामा होस्, चाहे तपाईँ बिरामी हुँदाको अवस्थामा होस्, चाहे तपाईँ दुर्घटना अवस्थाको हुँदा हो, चाहे चाहिँ कुनै आश्रित परिवारहरू जो अर्कोमा जस्तो श्रीमान या श्रीमतीको ज्याला खाएर बसिरहेका थिए, अब श्रीमान श्रीमती बित्यो भने त्यस्ता परिवारलाई के गर्ने त भन्दाखेरि बेसिक इन्कमको चाहिँ ग्यारेन्टी गर्न खोजेको हो। यदि चाहिँ तपाईँको बेसिक इन्कम ग्यारेन्टी हुन्छ र तपाईँको स्वास्थ्यको ग्यारेन्टी हुन्छ भने तपाईँलाई त्यस्तो कुनै पनि जोखिमताले खासै असर पुर्याउन चाहिँ सक्दैन।
ओके,
त्यसै कारणले यस्तो हामीले जस्तो कोभिडमा जुन हामीले दृश्य देखियो त्यस्ताबाट जोगाउनका लागि पनि हामीले श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा ल्याउनुपर्छ, जसले गर्दाखेरि उहाँहरूको बेसिक इन्कम चाहिँ ग्यारेन्टी भइरहेको छ त्यो अवस्थामा पनि। र अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि सामाजिक सुरक्षाका योजनाहरूलाई चाहिँ हामीले विपदकालमा अलिकति ट्विस्ट गर्न सक्छौँ।
जस्तै
जस्तै उदाहरणको लागि तपाईँले भूकम्पको बेलामा हामीले हेरौँ न, भूकम्पको बेलामा के भयो त भन्दाखेरि जुन बाल पोषण भत्ता छ त्यो बाल पोषण भत्तालाई चाहिँ हाम्रो सरकारले के गर्यो त भन्दाखेरि अरू बेला नर्मल अवस्थामा दिने भत्ताभन्दा अलिकति बढी दिलाइदियो, जसले गर्दाखेरि त्यो भत्ताले परिवारले पनि केही राहत पाओस् भन्ने एउटा उदाहरण भयो। र अर्को ट्विस्ट चाहिँ मैले तपाईँलाई उदाहरण के दिन चाहेँ त भन्दाखेरि जस्तो अहिले कोभिडको अवस्थामा अस्ट्रेलियाको सरकारले के गर्यो त भन्दाखेरि जुन मान्छे सामाजिक सुरक्षामा उहाँको सामाजिक सुरक्षामा आएका व्यक्तिहरू हुन्छन् र जुन उहाँहरूले कन्ट्रिब्युट गरेको जुन पेन्सनको फन्ड छ त्यो पेन्सनमा फन्डमा जम्मा भएको पैसा सरकारले चाहिँ व्यक्तिलाई फिर्ता गरिदियो क्राइसिसको बेलामा।
भनेको क्राइसिसको बेलामा। ओके,
भनेपछि उहाँहरूले अब त्यो रकम त पछि बुढेसकालमा खर्च गर्नको लागि थियो, तर उहाँहरूलाई अहिले नै बाँच्न गाह्रो भयो नि त। भनेपछि सरकारले के गर्यो त भन्दाखेरि पेन्सन फन्डमा जम्मा भएका रकममध्ये को सर्टेन पर्सेन्टेज चाहिँ श्रमिकहरूलाई दियो, जसले गर्दाखेरि श्रमिकलाई डे टु डे खानपिनको लागि समस्या भएन। भनेपछि मैले चाहिँ यहाँ हजुरलाई दुईवटा कुरा भन्न चाहेँ। यदि कुनै मान्छे सोसियल सेक्युरिटीमा आयो भने उसको बेसिक इन्कम ग्यारेन्टी भएपछि विपदकालमा पनि उसलाई खासै फरक पर्दैन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ सामाजिक सुरक्षामा हामीसित सिस्टम हुन्छ, सामाजिक सुरक्षाका बेनिफिसियरीको लिस्ट हुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ हामीले सामाजिक सुरक्षाको प्रोग्रामलाई अलिकति ट्विस्ट गरेर अलिकति एडाप्ट गर्न सक्छौँ र त्यसलाई चाहिँ अलिकति उहाँहरूलाई त्यो बेलामा अलि धेरै बेनिफिट चाहिन्छ भने त्यो धेरै बेनिफिटहरू चाहिँ हामीले दिन सक्छौँ।
ओके। अब कविराज, यहाँ त कस्तो भयो भने दोषी को हो भनेर खोज्नुपर्ने जस्तो भयो कि सामाजिक सुरक्षा कोष हो कि पालिका हो कि सङ्घ सरकार हो कि प्रदेश सरकार, श्रमिक आफै पो हो कि रोजगारदाता पो हो कि उहाँहरू जस्तो ट्रेड युनियन हो कि को हो को हो भन्ने जस्तो भयो कि कसले काम गर्यो भने चाहिँ यो सबै चिजबिजमा हामी साँच्चै ठिक ठाउँमा ल्यायो। एउटा कुरा अघिदेखि यहाँले भन्नुभएको कुरा चाहिँ के हो सही भने समय चाहिँ लाग्छ, तर समय लागिरहँदाखेरि हामी ठिक वेमा चाहिँ छौँ भन्नको लागि चाहिँ के हो त, कसले चाहिँ पहल कदमी नै गर्नु पर्यो, भोलिदेखि एक्सन गर्नु पर्यो?
होइन, अब यस्तो छ, अब यसमा दोष त कसैको छैन, किनभने सबैको छ यसमा, यो बुझ्नु पऱ्यो। यो फेरि यो ट्रेड युनियनको विभिन्न पोलिटिकल पार्टी एफिलिएसन भए पनि यसमा एकदम एक छ कि यसमा चाहिँ यो सामाजिक सुरक्षा कोषको बारेमा मैले यतिको युनिटी कहीँ देखेकै छैन।
ओके ओके
रोजगारदाताले पनि यो चाहिन्छ भन्नुभएको छ कि, रोजगारदाताले पनि भन्नुभएको छ। अब सरकारले त भन्ने नै भयो, अब विकास साझेदारहरूले पनि यसमा विभिन्न खालको भूमिका एकदम महत्त्वपूर्ण खेल्नु भएकै छ, दोष कसैको पनि छैन, सबैले आफ्नो आफ्नो तर्फबाट पहल भएकै छ र एक किसिमको अहिलेको गति छ, त्यो गतिलाई हामीले चाहिँ यो गति अब लाई कम आँक्नु हुँदैन होइन।
हो ओके।
अब एक्सपेक्टेसन धेरै होला तर यसलाई कम आँक्नु हुँदैन। जुन सामाजिक सुरक्षा कोष मार्फत यो अलिकति नयाँ सिस्टम पनि हो हाम्रो लागि होइन, त्यो मलाई दोषी लाग्दैन, तर यसमा मेहनत फेरि सबैले नै गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अघि कुरा गरेकै कुरा गरेँ दोहोऱ्याएँ एकचोटि भने हामीले जनचेतना लेभलदेखि लिएर योगदान र त्यसको पुनर्लाभसम्मको अवस्थामा हामीले सबै सेक्टरमा काम गर्नुपर्नेछ।
छ। अब यसमा अलिकति म थप्छु, अलिकति हाम्रो चाहिँ योगेन्द्र सरको कुरामा म अलिक चाहिँ अब उहाँको जस्तो के हो भने यो सामाजिक सुरक्षा कोषमा हामीले औपचारिक क्षेत्रलाई अनिवार्य भनेको छ होइन, त्यो त कानुनी अनिवार्य गरेको छ नि त, तर व्यवहारमा अनिवार्य गर्न सकेका छैनौँ कि हो।
हो ओके।
त्यसमा चाहिँ हामीले गर्नुपर्ने छ। त्यसमा चाहिँ मेरो इक्जाम्पल के हो भने जस्तो एउटा ठुलो समस्या अब मैले भनेको 10,820 र 17,300 र सामाजिक सुरक्षा मासिक पारिश्रमिक नदी काम लाउन पाइँदैन, तर त्यसको समस्या छ, त्यसको समस्या छ क्या देशमा।
भनेको कस्तो खालको समस्या?
जस्तो कति रोजगारदाता हुनुहुन्छ औपचारिक क्षेत्रकै जसले तपाईँको न्यूनतम ज्याला दिनुभएको छैन, न्यूनतम वेजेस दिनुभएको छैन, जुन मासिक 17,300 प्लस सामाजिक सुरक्षा भनेको छ त्यो दिनुभएको छैन, त्यस कारणले पनि सामाजिक सुरक्षा कोषमा नआएको स्थिति छ एउटा होइन।
ओके ओके
त्यसबाट यो कानुनी रूपमा पनि कुनै न कुनै रूपमा अवेर गर्न जरुरी छ।
ओके।
फेरि अर्को कुरा के पनि हो भने त्यसको चाहिँ जो मान्छे 17,300 भन्दा बढी खाछन् नि त, जो मान्छेको 25,000 छ तिनीहरू आछन् त भन्दाखेरि तिनीहरू पनि आएको छैनन् नि क्या।
आएको छैन, यस।
त्यस कारणले मिनिमम पैसा भने चाहिँ त्यो तलब नभएर मात्रै पनि होइन कि हामीले अरू खालको तपाईँको कानुनी बाध्यता, कानुनी खालको जुन एउटा चाहिँ छ गर्नुपर्ने कम्पलसरी चिज गर्नै पऱ्यो भन्ने खालको जुन कानुनको कुरा छ, किनभने सामाजिक सुरक्षा भनेको चिज के हो भने यो सबैजना जोइन्ट भयो भने यसको बेनिफिट हुन्छ कि
भनेको अघि उहाँले भन्दैछ छरिएको कारणले पनि हो कि उता नागरिक लगानी कोष पनि छ, उता सञ्चय कोष पनि छ, सामाजिक सुरक्षा कोष वान विन्डोमा आइदियो भने पो हुन्छ।
नै। यसमा पनि म अलिक क्लियर गर्छु, यसमा नै यसमा चाहिँ सबै उहाँको कुरा चाहिँ के भने सबै खालका स्किमहरूलाई जोडेर एउटै बलियो संस्था बनाऊँ भन्ने कुरा त्यो ठिक हो, तर अहिले पनि हामी अलिक क्लियर हुन जरुरी छ, किनभने कर्मचारी सञ्चय कोष भनेको निजामती कर्मचारीहरूको लागि हो त्यो होइन, र निजी क्षेत्रको लागि त्यहाँ स्वैच्छिक मात्रै हो, निजी तथा सङ्गठित क्षेत्रको लागि सामाजिक सुरक्षा कोषमै आउनुपर्ने हो, र नागरिक लगानी कोष भनेको चाहिँ अलि ऐच्छिक हो कि, र नागरिक लगानी कोष चाहिँ अलिकति ऐच्छिक र त्यो त उसको त सेयर कारोबार पनि हुन्छ नि त, सामाजिक सुरक्षाको टोटल ऊ होइन कि।
हो। ओके ओके
सामाजिक सुरक्षा कोष चाहिँ सामाजिक सुरक्षाकै रूपमा जन्मियो, सञ्चय कोष चाहिँ तपाईँको सञ्चय कोषको रूपमा जन्मियो, बिस्तारै सामाजिक सुरक्षाको स्किमहरू ल्याउन थाल्यो। नागरिक लगानी कोष चाहिँ खास गरी पुँजी बजारको लागि हो नि त, यो पनि बुझ्न जरुरी छ कि सरकारी क्षेत्रको लागि त्यो हो होइन, सबैलाई एकुमुलेट गऱ्यो भने इफिसियन्सी आउँछ भन्ने कुरा फेरि उहाँको कुरामा एकदम राइट हो, तर आजको डेटमा कन्फ्युजन हुनु पर्दैन भन्ने पनि बुझ्न जरुरी छ।
ओके। अब हामी अन्तिम प्रश्नमा छौँ दाजु। जस्तै समग्रमा सबैतिर हेर्दै जाँदा यो सामाजिक सुरक्षा कोषमा आउने अथवा योगदान गर्ने कुरामा चाहिँ एउटा अन्तिम पोइन्ट चाहिँ विश्वासको सङ्कट देखिन्छ कि योगदानकर्ताले पनि कता हो कता हो 60 वर्ष पछाडि भन्ने खालको विश्वासको सङ्कटले गर्दा लामो समय थाहा आएनन् र पछि मात्रै आए। रोजगारदाता त झन् मैले दिइराखेको छु, अझ थप्नुपर्ने भनिसकेपछि पनि एक खालको विश्वासको सङ्कट देखियो। सबभन्दा विश्वास गर्नुपर्ने चाहिँ लाभग्राहीले हो। लाभग्राहीकोमा भएको विश्वासको सङ्कट निराकरण कसरी गर्ने, यो मेरो अन्तिम प्रश्न हो।
हजुर, यसमा चाहिँ मेरो विचारमा त्यस्तो सङ्कट, त्यस्तो ट्रस्टमै सङ्कट भएको अवस्था चाहिँ मैले देख्दिनँ। जब चाहिँ हामी जस्तो हामीले काम गर्ने प्रदेशहरूमा चाहिँ ट्रेड युनियन मार्फत हामी ट्रेड युनियनसित पार्टनरसिप गरेर कति अनौपचारिक क्षेत्रका श्रमिकहरूसित हामीले अवेरनेस रेजिङका कार्यक्रमहरू गऱ्यौँ र त्यसबाट चाहिँ उहाँहरू धेरै उत्साहित भएको पनि पाइएको छ श्रमिकहरूको।
ओके
त्यसै कारणले हामीले चाहिँ उहाँहरूको ट्रस्ट जित्नको लागि चाहिँ हामीले एउटा कम्प्लिट इन्फर्मेसनको प्याकेज दिन चाहिँ आवश्यकता छ।
ओके।
तपाईँले किनभने अब उहाँहरूलाई बुझाउनको लागि हामीले जति सजिलरी बुझ्छौँ त्यति सजिलरी सबै श्रमिकले बुझ्नुहुन्छ भन्ने छैन। त्यसै कारणले एउटा इन्फर्मेसनको प्याकेज लिएर उहाँहरू समक्ष हामीले जनचेतना जगाउने प्लस उहाँहरूको चाहिँ मिनिमम वेजको ग्यारेन्टी गर्ने हो भने चाहिँ त्यस्तो ट्रस्टकै सङ्कट होला जस्तो चाहिँ मलाई लाग्दैन।
तर उहाँहरू गइ नराख्नु भएकोले उहाँहरूलाई विश्वास नलाएर हो कि भन्ने, किन दुःख पसिना रगत गरेर कमाएको पैसा छ कहीँ लगेर जम्मा गर्छ, जुन 60 वर्ष पछाडि लाभ पाइन्छ भनिरहेछ, विश्वास लागिरहेको छैन भन्ने खालकोले औपचारिक क्षेत्रको पनि समस्या देखियो, अनौपचारिक क्षेत्रको पनि समस्या देखिएको थियो।
हजुर।
यो रोजगारदाताको तर्फबाट दोहोरो भूमिका देख्नुहुन्छ?
रोजगारदाताहरूले अलिकति के भने लेबर पोलिसी अर्थात् हाम्रो लेबर लमा फ्लेक्सिबिलिटी खोजिराख्नु भएको थियो र अलिकति हाम्रो रिजिड भयो लेबर ल, त्यो कारणले गर्दाखेरि चाहिँ प्रोडक्टिभिटी भएन, किनकि हामीले श्रमिकहरूलाई चलाउन सकेनौँ, त्यसले गर्दा प्रोडक्टिभिटी भएन भनेर हामीले एक खालको सम्झौता गरेकै हो। ल त्यसो भएदेखि तिमीहरूले सबैलाई सोसल सेक्युरिटी चाहिँ डे वानदेखि सुनिश्चित गर, हामी तिमीहरूलाई केही फ्लेक्जिबल बन्छौँ भन्ने कुराहरू, र हामीले फ्लेक्जिबल पनि बन्यौँ। तर सोसल सेक्युरिटीको सन्दर्भमा चाहिँ जुन ढङ्गको इमान्दारिता देखिनु पर्थ्यो रोजगारदाताहरूबाट त्यो देखिएन। उहाँहरूले लेबर लको जुन असुविधा चाहिँ उपयोग गर्नुभयो, तर सोसल सेक्युरिटीमा जाने कुरामा किन भनेदेखि अहिले पनि कतिपय जो चाहिँ हिजो त्यो अब अरू त ठिकै छ, साना चाहिँ के अरे ऊहरूलाई भन्दिनँ, तर के भने जो चाहिँ लिडरसिपमा भएका जुन के भने रोजगारदाताहरूको चाहिँ अर्गनाइजको लिडरसिपमा भएका अर्गनाइजेसनहरूले पनि सोसल सेक्युरिटी सबैले दिएको अवस्थाहरू छैन। त्यसको मतलब चाहिँ के भने उहाँहरूको अलिकति के भने यसमा थोरै बेइमानी भएको भन्ने कुरा हामीले देखेका छौँ। एउटा पाटो सबैलाई म भन्दिनँ। दोस्रो पाटो अघि एउटा कुरा मैले यहाँ अलिकति प्रश्न राख्नु भएको थियो, मैले त्यसमा अलिकति जोड्न चाहेँ है। त्यसमा मेरो चाहिँ के छ भने छोटोमा के भने भएको के भने जुन यहाँले जुन त्यो के अरे आपद विपद जुन महामारीको कुरा गर्नुभयो नि, त्यसमा चाहिँ के छ भने वास्तवमा एकदमै निश्चित हो किनभने सबै कुनै पनि महामारी आपद विपदमा सबभन्दा बढी यदि कोही भिक्टिम हुन्छ भने त्यो मार्जिनलाइज पिपुल, त्यो वर्कर्सहरू नै हुने हो, श्रमिकहरू नै हुन्।
छोटोमा, हामी अन्तिममा छौँ। हो
र श्रमिकहरूमा पनि अनौपचारिक क्षेत्र, त्यसमा पनि अझ महिलाहरू, अनौपचारिक महिलाहरू बढी भिक्टिम हुन्छ।
हो
र त्यो भिक्टिम हुँदै गर्दा सोसल सेक्युरिटीले कसरी त्यसलाई गर्ने गर्छ भन्दाखेरि हामीले सोसल सेक्युरिटीका जुन चारवटा स्किम चलाएका छौँ, त्यो चारवटा स्किम चाहिँ के छ भने आइएलओको कन्भेन्सन 102ले के गर्छ भने 9वटा स्किम उसले के गरेको छ, फ्लोर गरेको छ। त्यसमध्ये हामीले चाहिँ 8वटा स्किमलाई चाहिँ कम्बाइन गरेर 4वटा स्किम बनायौँ र एउटा स्किम चाहिँ हाम्रो बेरोजगार बिमा भन्ने एउटा स्किम जुन छ, त्यो स्किम चाहिँ हाम्रो कन्ट्रिब्युसनको कारणले गर्दा हामीसँग फन्ड नभएको गर्दा यसलाई अहिले हामीले के गर्यौँ, ड्रप गरेका छौँ। र हामीले के भनेदेखि त्यो फेरि सबभन्दा महत्त्वपूर्ण स्किम चाहिँ त्यो छ। र जब जति बेला किनभने सोसल सेक्युरिटीको कन्सेप्ट भनेकै के भने यसले धनी बनाउने होइन, यसले के गर्ने हो भने अप्ठ्यारो परेको बेला, जोखिममा परेको बेला त्यो जोखिम न्यूनीकरण गर्ने र उसको चाहिँ आय चाहिँ निरन्तरता टुटेको छ नि त्यसलाई कन्टिन्युटी गर्ने, आयलाई कन्टिन्युटी गर्ने र उसलाई क्षतिपूर्ति दिलाउने जुन किसिमको एउटा प्रयोग र त्यो गर्ने सन्दर्भमा चाहिँ यस्तो कोभिडहरू जस्तो बेलामा, यस्तो आपद विपदको बेलामा जो मान्छेहरू चाहिँ बेरोजगार हुन्छ, उसको आय कन्टिन्यू हुन्छ, त्यति बेला यो बेरोजगार बिमाले कामहरू गर्न सक्छ। जस्तो अब हामीले एउटा चाहिँ के अरे ऊ चलाइरहेको छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम चलाइरहेको छौँ नि 100 दिनको, त्यो फन्ड चाहिँ के भने घाँस काटेर दाउरा छिरेर त्यो के अरे के अनावश्यक रूपमा चाहिँ चलाइरहेछ। यदि त्यो फन्डलाई हामीले सोसल सेक्युरिटीसँग ल्याएर जोडिदिने, सामाजिक सुरक्षासँग जोडिदिने हो भने हामी के गर्न सक्छौँ भनेदेखि यो बेरोजगार बिमा चलाउन सक्छौँ। बेरोजगार बिमाको कार्यक्रम हामीले चलाउन सक्यौँ भनेदेखि चाहिँ यस्तो खालको आपतकालीन बेलामा चाहिँ उसको के भने कन्टिन्युटी गर्न सकिन्छ, 2-4 महिना 5-6 महिना यो खालको।
हामी अन्त्यमा छौँ। यहाँले भन्नुभएको कुरा ठिकै हो, तर पनि घाँस काट्नु दाउरा काट्नु पनि फेरि श्रम नै हो, त्यो श्रमिकको पनि सम्मान गरौँ होइन।
होइन होइन
आज हामीले अलिकति बढी अनौपचारिक क्षेत्रको कुरा गर्न खोज्यौँ र उहाँहरूको विश्वास जितेर उहाँहरूलाई कसरी बढीभन्दा बढी सामाजिक सुरक्षामा ल्याउन सकिन्छ र जोड्न सकिन्छ र यो भनरेबल सिचुएसनमा सामाजिक सुरक्षा दिन सकिन्छ र उहाँहरूको परिवार, व्यक्ति, हाउस होल्ड चाहिँ गरिबीको दुष्चक्रमा नपरोस्, जीवनचक्र गर्न सकिन्छ भनेर हामीले अलिक बृहत छलफल गऱ्यौँ। यहाँहरू तिनैजनाले समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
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 धन्यवाद।